हामीले सृष्टिलाई मार्यौँ।
प्रहरीले सोध्यो, किन? पर्खनुहोस्, संसारको सबैभन्दा झुटो वाक्य के हो? म तिम्रो बेस्ट फ्रेन्ड हुँ। किनभने आजको कथामा दुई साथीले आफ्नै बेस्टीलाई 50 पटकसम्म छुरा हान्छन्, तर हत्याको कारण हुन्छ हामीलाई यो आजभोलि मन पर्न छाडेको थियो। होइन, यो कुनै फिल्मको कथा होइन, यो सत्य घटना हो। अनि यो कथा सुनेपछि तपाईँ आफ्नो सबैभन्दा मिल्ने साथीलाई हेर्नुहुनेछ र सोच्नुहुनेछ, के मेरो पनि ढाडमा छुरा छ? आउनुहोस् सुरु गरौँ 2012को त्यो जुलाईको रातबाट। यो घटनाको भिक्टिम हुन् सृष्टि, 16 वर्षीय XYZ कलेजकी विद्यार्थी। मैले कलेजको नाम किन XYZ भनेको छु म लास्टमा भन्छु। र उनले जङ्गबहादुर कन्स्ट्रक्सनमा पार्ट टाइम काम गर्थिन्। उनकी आमाको नाम थियो गीता र बुबाको नाम थियो हरिबहादुर। उनी एक्ली सन्तान थिइन्, संसारकै सबैभन्दा प्यारी छोरी। बुबा हरि अहिले पनि सम्झनुहुन्छ जब उनी सानो हुँदा उनले गरेको एउटा हरकत। सृष्टि निकै चलाक थिइन्। एकपटक उनले बाबुलाई टी पार्टी अर्थात् चियापान कार्यक्रममा बोलाएर यस्तो भनिन्, बा यो चिया पिउनुस् न, खासै मिठो त मैले बनाएकी छैन, त्यही पनि खानुस् भनिन्। बुबाले एकै घुटुकमा चिया पिउनु भयो र वाह छोरी मिठो भयो भन्दै भन्नुभयो। तर पछि आमा गीताले खुलासा गरिन् कि त्यो चिया थिएन, त्यो त टोयलेटको पानी थियो। सृष्टिका दुई सबैभन्दा मिल्ने साथी थिए शिला र रञ्जना। उनीहरू कलेजका साथी थिए। तिनीहरू तिनैजना यति मिल्थे कि स्कुलमा उनीहरूलाई थ्री मस्केटियर्स अर्थात् तीन सिपाही भनेर चिनिन्थ्यो। तिनीहरूको दोस्ती यति धेरै गाढा थियो, तर बाहिरको त्यो मिलापभित्र ईर्ष्या अर्थात् जेलसको विष बढ्दै थियो। शिला र रञ्जनाले सृष्टिलाई समूहबाट बिस्तारै निकाल्न थाले। उनीहरूले एउटा नराम्रो काम गर्थे, सृष्टिलाई नभनी एउटै लुगा किन्थे, एउटै रङको टी सर्ट लगाएर स्कुल आउँथे र सामाजिक सञ्जालमा तस्बिर राख्दा सृष्टिलाई पछाडि राख्थे। अनि एक दिनको कुरा हो, रञ्जनाले शिलालाई म्यासेजमा भनी, ए रञ्जना, अब हामीले हाम्रो ग्रुपबाट यो सृष्टिलाई हटाउनै पर्छ, नभए हाम्रो जीवनमा त नरक बनेर आउने छे भनेर म्यासेजमा लेखी। अनि शिला पनि राजी भइन्, तर किन? उनीहरूको जवाब थियो, सृष्टि धेरै बोल्छे, धेरै चलाक छे ऊ, र हामीलाई मन पर्दै पर्दैन। यो कारण सुनेपछि प्रहरीको अचम्मित भयो। तर अनुसन्धानकर्ताहरूले एउटा भिडियो फेला पारे यी तिनैजनाको। त्यो भिडियोमा तिनीहरू वुड you rather game खेलिरहेका थिए। यो भिडियो हेर्दा आज लाग्छ तिनीहरू हत्याको ड्राई रन अर्थात् पूर्व अभ्यास गरिरहेका थिए। त्यो भिडियोमा शिलाले सोध्छे, ए साथी हो, तिमीहरूलाई निसास्सिएर मर्न चाहन्छौ कि गोली लाएर नि? अनि रञ्जना मुस्कुराउँदै जवाब दिन्छे, मलाई त गोली खानु राम्रो लाग्छ, किनभने पीडाइ नपाइकन सिधै मरिन्छ। निसास्सिएर त सास फेर्न कति गाह्रो हुन्छ, मर्न पनि गाह्रो हुन्छ। तर केही महिनापछि उनीहरूले सृष्टिलाई पीडारहित मृत्यु दिएनन्। उनीहरूले धारिलो हतियारले 50 पटक प्रहार गरे, जुन त्यो गोलीभन्दा 1000 गुणा बढी पीडादायी थियो। यो भिडियोले प्रमाणित गर्छ हत्या आकस्मिक थिएन, यो महिनौ अघि योजना बनाइएको थियो। रातिको 12:30 बजे सृष्टिको कोठाको झ्याल खुल्यो। उनले झ्यालको जाली दराजभित्र लुकाइन् अनि बेन्चको सहाराले बाहिर निस्किन्। सीसीटिभीमा सृष्टि दौडिँदै गएर एउटा गाडीमा चढेको देखिन्छ। त्यो गाडी थियो शिला र रञ्जनाको। तर शिलाले प्रहरीलाई पछि बयान दिने बेलामा भनी, हामीले त सृष्टिलाई उसको घरभन्दा थोरै पर नै छाडिदिएर हामी फर्केका हौँ, जुन कुरा एकदम झुट थियो। प्रहरीले पछि सीसीटिभी चेक गर्यो र उनीहरूको बयानलाई र सीसीटिभी क्यामेराको फुटेजलाई हेर्दाखेरि उनीहरूको बयान कति पनि मिलेको थिएन। यहाँबाट प्रहरीले उनीहरूमाथि शङ्का गरिरहेको थियो। उनीहरूको गाडी 45 मिनट टाढा हिँड्छ र पेन्सिल्भेनियाको सुनसान पहाडमा पुग्छन्। उनीहरूले गाडीको डिक्कीबाट पहिल्यै राखिएका किल किट अर्थात् साबेल अनि ब्लिच भन्ने एउटा रसायन र सफा लुगा निकाले। शिला मुस्कुराइरहेकी थिइन् अनि शिलाले भनी, ए सृष्टि, जाना गाडीबाट लाइटर निकालेर ल्याइदेल न। अनि सृष्टिलाई केही शङ्कै थिएन। उनी पछि फर्किन्। सृष्टिको ढाड तिनीहरू दुवैतिर फर्कियो। उनीहरूले 1 2 3 गरे अनि भयो नरक। 50 पटक छुरा। सृष्टि तल खसिन्, रगतले भिजिन्, तर मर्नु अघि उनकै मुखबाट निस्कियो, तिमीहरूले मलाई किन यस्तो गर्यौ?
म त तिमीहरूको साथी हुँ नि। तर त्यो करुणा प्रश्नले शिलालाई रोकेन। उनले सृष्टिको घाँटीबाट घर घर आवाज आउने नछुन्जेलसम्म प्रहार गरिरहिन्। त्यो घर घर यो संसारको सबैभन्दा क्रूर आवाज हो, किनभने त्यो मृत्युको चिहान हो। शव गाड्न नसकेपछि ढुङ्गा र दाउराले छोपेर उनीहरू फर्किए र भोलिपल्ट स्कुल गए। स्कुल जानुभन्दा पहिला उनीहरूले गाडीको रगत ब्लिचले पुछे, अर्थात् त्यो रसायनले पुछे। अर्को दिन सामान्य भएर कलेज गए। तर सबैभन्दा ठुलो विश्वासघात के थियो थाहा छ? जब आमा गीता र बुबा हरि आफ्नी छोरी हराएको भन्दै सडकमा पोस्टर टाँस्दै रुँदै हिँडिरहेका थिए, शिला आफै आइन्, अँगालो मारिन् र भनिन्, ए आमा नआत्तिनुहोस्, शिला फर्किन्छे, ऊ हाम्री पनि साथी हो, हामीलाई पनि लास्टै दुःख लागेको छ भन्छे। तर शिला मात्र होइन, रञ्जना पनि आई। हो, रञ्जना जसको हातमा अझै सृष्टिको रगत थियो। उनी आमा गीता कहाँ गइन् र अँगालो मारिन् र उस्तै गोहीको नक्कली आँसु जस्तै झारालिन्। ए आमा, हामीले पनि सृष्टिलाई खोजिरहेकै छौँ, ऊ अवश्य फर्किन्छ, नआत्तिनुहोस्, ऊ फर्किन्छ, ऊ कतै गएकी होली भनेर आमालाई सम्झाउन खोज्छे। तर हेर्नुहोस् त, यी दुई हत्यारीको नक्कली अभियान, मुखमा मिठो ढाडमा छुरा। तर फरक के थियो भने शिलाको मन ढुङ्गा जस्तै बलियो थियो, तर रञ्जनाको राति सुत्दा रञ्जनालाई सृष्टिकै अनुहार देखिन्थ्यो। तिमीहरूले मलाई किन मार्यौ भन्ने आवाज सपनामा पनि आइरहन्थ्यो।
यही अपराधको भारले नै अन्ततः रञ्जनालाई पागल जस्तै बनायो। डिसेम्बर 2012 रञ्जनाको मानसिक सन्तुलन पुरै बिग्रियो। उनले आफ्नै आमालाई कुटपिट गर्न थालिन् र मानसिक अस्पतालमा भर्ना भइन्। अस्पतालबाट निस्किएपछि उनी प्रहरी कहाँ गइन्, घुँडा टेकिन् र रुन थालिन् अनि भनिन्,
हामीले सृष्टिलाई मार्यौँ।
प्रहरीले सोध्यो किन? रञ्जनाको जवाब सुन्दा प्रहरीको मुख सुक्यो।
हामीलाई पछिल्लो समय सृष्टि मनै पर्ने थिएन, हामीसित न्यु मात्र खोज्थी भनेर
भनी। तर यो आधा सत्य मात्र थियो। पछि थाहा भयो शिला र रञ्जनाबीच गोप्य यौन सम्बन्ध थियो अनि सृष्टिले त्यो थाहा पाएकी थिइन्। उनीहरू डराए। सृष्टिले यो कुरा सबैलाई बताइदिन्छे, त्यसैले उसलाई मार्नुपर्छ भन्ने उनीहरूको विचार आइरहेको थियो। तर अर्को पक्ष के पनि छ भने प्रहरी अधिकारी जेसिकाले भनिन्, उनीहरूले उत्साहको लागि अर्थात् जस्ट फनको लागि उनको हत्या गरिदिएका हुन् भनेर अनुसन्धान गर्ने प्रहरीले भनेका छन्। जुन कुरा डकुमेन्ट्रीमा खुलस्त भनिएको छ, त्यो डकुमेन्ट्री तपाईँ पनि हेर्न सक्नुहुन्छ। अब अदालतको कारबाही सुरु भयो। रञ्जना उनी रुँदै काम्दै माफी मागिरहेकी थिइन्, तर शिला उनी मुस्कुराइरहेकी थिइन्। उनलाई हत्या गरेको कुनै पनि रिग्रेट थिएन, आफ्नो साथीलाई मारेकोमा कुनै पनि रिग्रेट थिएन र उनले ट्विटरमा गएर ट्विट पनि गरिरहेकी थिइन्, हामी तिनजना खेल्न गएका थियौँ, घुम्न गएका थियौँ हो भन्दै ट्विटर मार्फत हत्या गरेको स्वीकार गरिरहेकी थिइन्। तर उनलाई कुनै पनि पश्चाताप थिएन। रञ्जनालाई 30 वर्ष अदालतले सजाय सुनायो भने शिलालाई आजीवन कारावास। तर यो घटनापछि वेस्ट भर्जिनियाको कानुन नै बदलियो। अबदेखि कुनै किशोर किशोरी हराएमा तुरुन्तै पुलिसले एम्बर अलर्ट जारी गर्नुपर्नेछ। यसलाई आजभोलि अमेरिकामा स्काइलर कानुन भनेर चिनिन्छ, जुन आज पनि अमेरिकामा छ। अब तपाईँले सोचिरहनु भएको होला, मैले सुरुमा भनेको XYZ college चाहिँ कुन हो? साथीहरू, यो कलेज वेस्ट भर्जिनिया युनिभर्सिटी हो। जङ्गबहादुर कन्स्ट्रक्सन यो विटनी फास्ट फुड हो। मैले नेपाली नाम प्रयोग गरेँ किनभने यो कथा हाम्रो नेपालमा, हाम्रो पोखरामा, हाम्रो काठमाडौँ, हाम्रो हेटौडामा पनि हुनसक्छ। यस्तै प्रकृतिको घटना दोहोरिन सक्छन् र यो कथालाई हामीले राम्रोसँग भिजुअलाइज गर्न सकौँ भनेर मैले उनीहरूको नाम परिवर्तन गरेर मैले नेपाली नाम सृष्टि, शिला, रञ्जना राखेको हुँ। वास्तवमा सृष्टिको नाम वास्तवमा स्काइलर निस थियो। उनी नै भिक्टिम थिइन्। 1996मा उनको जन्म भएको थियो भने 6 जुलाई 2012मा उनको हत्या भएको थियो। त्यस्तै शिला भनेको उनको रियल नाम भनेको शिला इड्डी नै थियो र उनलाई आजीवन कारावासको सजाय सुनाएको थियो अदालतले। त्यस्तै रञ्जना नाम मैले र्याचेल सोपको राखेको थिएँ र उनलाई 30 वर्षको सजाय सुनाइएको थियो। साथीहरू, यो कथा केवल हत्याको होइन, यो त विश्वासघातको हो। भोलि हामी बेस्टी शब्दलाई लास्टै हल्का रूपमा प्रयोग गर्छौँ, तर साथी भनेको त्यो हो जसले तपाईँको सफलता देखेर खुसी मान्छ, ईर्ष्या होइन। यदि तपाईँको समूहमा कसैले तपाईँको सफलता देखेर पीडा पाउँछ भने आजैदेखि टाढा बस्नुहोस्, किनभने संसारको सबैभन्दा खतरनाक जनावर बाघ होइन, सर्प होइन, तपाईँको आफ्नै बेस्ट फ्रेन्ड हुन सक्छ। स्काइलरको आत्मालाई शान्ति मिलोस्। यो भिडियो आफ्नो सबैभन्दा मिल्ने साथीलाई फरवर्ड गर्नुहोस् र सोध्नुहोस्, के म कहिल्यै तिमीलाई मन नपर्न सक्छु? तर जवाफले नै साथीको पहिचान बचाउँछ। म तपाईँको लागि यस्तै यस्तै अर्को नयाँ कथाहरू लिएर आउँछु, जुन हामीलाई सुन्दा नै अचम्म लाग्छ, जुन पत्याउन पनि गाह्रो हुन्छ, तर यिनी रियलमा घटेका घटना हुन्। यदि यो घटना तपाईँले अझै डिटेलमा हेर्न चाहनुहुन्छ भने सोसल मिडियामा टन्नै भिडियोहरू छन् अरू पनि, र यसको मेन डकुमेन्ट्री बनाइएको छ जसलाई भिजुअलाइज गरेर बनाइएको छ, त त्यो डकुमेन्ट्री हेर्न सक्नुहुन्छ। यहाँबाट तपाईँले अझ धेरै कुराहरू थाहा पाइसक्नु भएको छ। मैले चाहिँ जस्ट डकुमेन्ट्रीलाई नै बेस्ट मानेर मैले चाहिँ यो नेपालीमा कथा भनेको छु र आशा छ यो कथा तपाईँलाई मन पर्यो होला र यस्तै यस्तै कथा फेरि पनि म तपाईँको लागि लिएर आइहाल्छु र सावधान रहनुहोला। See you.